तपाईँ पनि ओलीजीलाई भेट्न जानुभयो, भेट त भयो होला, के कुरो भयो?
केही न केही के कुरो हुनु, क्रियापुत्रीसँग चाहिँ त्यहाँ चाहिँ तपाईँले यसो भयो उसो भयो यहाँ त्यहाँ भनेर चाहिँ त्यहाँ कुरा गर्ने हो र बुवाप्रति हार्दिक श्रद्धाञ्जली छ त्यही भन्ने हो, आउने हो। आजकल मिडियामा अलिक कम बोलेको चाहिँ नि देख्दैछु भन्ने कुरो चाहिँ भएको थियो।
ओली मेरा विरुद्ध कम भन्न खोजे होला।
हो, होइन, विरुद्ध होइन बाबा, व्यक्तिगत रूपमा केपी शर्मा ओलीले मेरो आलुबारी पनि लडाइदिएका छैनन्।
अब 13 गते बालेन शाहले प्रधानमन्त्रीका रूपमा शपथ लिने तयारी त एकातिर छ, तर हिजो चाहिँ सत्तामा वर्षौं सत्तामा बसेका दलहरू खास गरिकन काङ्ग्रेस, एमाले र माओवादीमा त रणाको मचिराखेको छ। प्रचण्ड भन्छन् आफ्नै चाहिँ आधी केन्द्रीय सदस्यले मत दिएनन्, कारवाही गर्छु भन्दैछन्। अब यतापट्टि काङ्ग्रेसमा त्यस्तै रोइलो छ।
यसलाई यसरी बुझौँ, भनौँ न पृथ्वीनारायण शाहकै चाहिँ प्रतिनिधि राजा ज्ञानेन्द्रले नारायणहिटी राजदरबार छोड्दाखेरिको बहस सम्झिनुहोस् होइन। जस्तो सदनले निर्णय गर्यो, राजाले त्यसलाई स्वीकार गरेर ठिकै छ त, अब श्रीपेत्र राजदण्ड पनि अब मागेकै हो, मैले चाहिँ नि अब यो पनि सुरक्षाको लागि छोडिदिएको छु र दरबार पनि मैले खाली गरेर चाहिँ नि म जाँदैछु, मुलुक चाहिँ अब सम्हाल्नुहोस् है भनेर मुसुक्क हाँसेर हिँडेका राजा अहिलेसम्म मलाई चाहियो, मेरो चाहिँ नि त्यो श्रीपेत चाहियो, राजदण्ड चाहियो भन्ने अभिव्यक्ति पनि मैले त सुनेको छैन। तपाईँहरूले सुन्नुभयो भने मलाई पनि कृपया सुनाइदिनु होला, त्यो जानकारी दिनु होला। दलहरूलाई कति साह्रो छटपटी भए, केही समय धैर्य गर्न सक्दैनन्। 2 दशक भयो त राजाले धैर्य गरेको। दलहरू चाहिँ 2 दिन पनि, 2 मिनट पनि, 2 सेकेन्ड पनि चाहिँ यो भनौँ न एक झिमिक पनि चाहिँ त्यो चाहिँ धैर्यता भन्ने कुरो त नहुँदो रहेछ दलहरूमा, नेताहरूमा होइन। र यो छटपटाट, यो रोइलो, यो चाहिँ के हो भन्दाखेरि दलहरूले आफैले आफैलाई थप चाहिँ जनताको अगाडि नङ्ग्याउने काम चाहिँ जारी राखेको मैले चाहिँ बुझ्दछु। किन भन्दाखेरि यतिका वर्षसम्म तपाईँले भने जस्तै शासन सत्तामा बसेर के चाहिँ गरे त भन्ने कुराहरू जुन आएको छ नि त, कङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूलाई मैले प्रश्न के भनिदिन चाहन्छु भने धैर्यता नगुमाउनुहोस्, धैर्यतामा बस्नुहोस्। तपाईँले चाहिँ भने जस्तै माओवादी, काङ्ग्रेस जस्तो गगनकै विषयलाई पनि हेर्नु पर्दाखेरि गगनकै पक्षमा छन् नि त प्रतिनिधिहरू होइन।
हो।
उता देउबा पक्षहरूले पनि केन्द्रीय कमिटीको चाहिँ तपाईँको बैठक बोलाइसकेको अवस्था छँदैछ। र यो अरू केही होइन, विगतदेखि हामीले लुटिरहेका थियौँ, लुट्न नपाएको चाहिँ अब अरूले लुट्ने भए भन्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दा त्यो छटपटाहट, अरू केही पनि होइन। र सृजनात्मक काम केही नभएका केही भएका पनि छन्, तर तिनीहरूलाई छायामा पारियो र कङ्ग्रेस त चाहिँ विभाजनकै चाहिँ सङ्घारमा पुगे हो नि त। र एमालेकै कुरा गर्नुहुन्छ भने मैले चाहिँ बारम्बार भन्दै थिएँ, एटोली यता हो, ओलीलाई भोट हाल्ने चाहिँ नि काङ्ग्रेसहरू कति थिए भन्दाखेरि 5-7 हजार त हाले खनालजी भन्थे, अनि राप्रपाले भनेको 4-5 हजारले हाले अरे, माओवादीको पनि 1-2 हजार भोट पऱ्यो अरे। अनि स्वतन्त्र व्यक्तिहरूले पनि अरूभन्दा बरु ठिकै छन्, ओलीले नै बरु जित्नुपर्छ, काम नगरे होइन काम भएको छ भन्ने हिसाबले 4-5 हजार भोट चाहिँ दिए अरे स्वतन्त्र व्यक्तिहरूले। भनेपछि अनि जोड्दाखेरि त्यही ओलीले जति ल्यायो त्यति नै चाहिँ हाराहारीको आयो। अनि तिमीहरूको चाहिँ भोट खोइ, जस्तो तपाईँले 50% केन्द्रीय सदस्यले भोट दिएनन् माओवादीलाई भन्नुभयो नि त,
होइन, प्रचण्ड कारवाही गर्छु भन्दैछन् प्रचण्डजी।
सुन्नु न, होइन न, यहाँ अहिले एमालेको पनि त्यस्तै भयो। जिल्ला कमिटी सदस्य भन्छन्, एमाले पार्टीबाटै जितेका चाहिँ वडाका जुन प्रतिनिधिहरू हुन्छन् नि, बुथमा खट्या पनि छन्, सबै गरेका छन्, भोट ठ्याङ्ग हालेका छन् घन्टीलाई। भनेपछि त अनि के भयो त यो? अनि त्यो पार्टीमा किन बस्ने? जस्तो त्यहाँनिर चाहिँ जनवर्गीय सङ्गठनहरू हुन्छन् नि, प्रत्येक ठाउँमा छन् कि, जस्तो नगर कमिटी भयो, इलाका कमिटी, वडा कमिटी, टोल कमिटी, कमिटीकै मान्छेले भोट हाल्दैन त अनि कसलाई कारवाही गर्दै हिँड्ने अरे अब? भनेपछि त्यो एमालेको रोग त चाहिँ तपाईँको चाहिँ माओवादी हो नि पक्कै गयो।
ओली चाहिँ पितृशोकमा हुनुहुन्छ, तपाईँ पनि भेट्न जानुभयो नि त ओलीजीको पितृ।
म होइन, म हिजो गएको थिएँ,
ए
र त्यहाँको सुरुदेखिको चाहिँ जुन उपस्थिति थियो नि त, यो श्रद्धाञ्जली अर्पण गर्नु भन्ने कुरो, यो पार्टी भन्ने कुरो आफ्नै ठाउँमा छन् होइन, मानवीय संवेदनशीलता भनेका बेग्लै कुराहरू हुन्। तर त्यहाँ जुन हिसाबले चाहिँ नि त्यहाँ मैले बुझेँ नि त, चिन्जान अब साथीभाइहरू त छन् त्यहाँ, अनि उपस्थिति चाहिँ के कस्तो चाहिँ हिसाबले रह्यो भनेर सोद्धाखेरि जुन हिसाबले चाहिँ नि स्थानीय नेता कार्यकर्ता एमालेकै मात्रै है र मुलुकभरिबाट जुन हिसाबको चाहिँ त्यहाँ उपस्थिति रह्यो नि, त्यो उपस्थिति रहनेहरूमध्ये अब जस्तो कङ्ग्रेसबाट पनि गएका छन्, अन्य अन्य दलबाट पनि गएका छन्, उनीहरूलाई चाहिँ छुट्याएर एमालेका मात्रै नेता तथा कार्यकर्ता शुभेच्छु शुभचिन्तक जो जो गए नि त्यहाँ
कहाँ?
ओलीको अहिलेको निवासमा गुन्डो श्रद्धाञ्जली दिनको लागि, अब त्यहाँ आएकाहरू जतिले चाहिँ एमाले आफ्नै पार्टीलाई मतदान गरे भए पनि एमालेको यो अवस्था चाहिँ हुने थिएन।
अर्पण।
त्यहाँको उपस्थितिले त्यो देखाउँछ, भोटै छैन। कामना गरौँ।
राम्रै काम गरून्, जनताको पक्षमा निष्ठा राखेर काम गरून्, देशको पक्षमा निष्ठा राखेर काम गरून्, कामना गर्न सकिन्छ। तर प्रतीक्षा गरौँ, प्रतीक्षा गरौँ, राम्रै होस्। केही समय पछाडि रिजल्ट देखिन्छ। झरीपछिको इन्द्रेणी भन्छन् नि, जस्तो अहिले चाहिँ तपाईँको चाहिँ सुरु सुरुमा यो हुनसक्छ, सकस पर्छ। जस्तो पानी हिजो र चाहिँ अस्तिको दिन पऱ्यो नि घनघोर, असिना पऱ्यो, हिमपात भयो, तर अहिले त घाम मजाले लागिरहेको छ, तैपनि चाहिँ जाडै अनुभूति भइरहेको छ नि त।
हो,
हो, त्यसो भए उनीहरूले केही समय धैर्य गरौँ होइन। त्यो हिसाबले मैले के भने त्यो कारणले गर्दाखेरि ऊभन्दा चाहिँ ओली नै ठिक हुन् भनिदिने मेरो चाहिँ तपाईँको चाहिँ व्यक्तिगत के मेरो धारणा हुँदैन र।
पाउनुभयो। एकजना एमालेकै जिम्मेवार नेताले भन्दै थिए अब यस्तै पाराले ओलीले नै एमाले चलाउने हो भनेदेखि त स्कुटरमा अट्ने जति मात्रै मान्छे भइन्छ भनेर पनि भन्दैछन् सुरेन्द्र पाण्डे जस्ता मान्छेले।
होइन, त्यो होइन सुरेन्द्र पाण्डे उहाँ
स्कुटरमा त तिनजना दुईजना मात्रै अटिन्छ, तिनजनासम्म अटिएला, एउटा ओली, अर्को महेश बस्नेत, अर्को को हो तेस्रो व्यक्ति दिल्लीजी, के हो यो अवस्था?
होइन, त्यो त त्यो उहाँहरूको पार्टीले निर्धारण गर्ने कुरा हो, त्यो मैले चाहिँ त्यसमा हस्तक्षेप गर्ने भन्ने कुरो हुँदैन। तर एउटा कुरो के चाहिँ हो भन्दाखेरि जस्तो एउटा चुनावमा पराजय हुँदैमा तपाईँको चाहिँ नि यत्रो व्यापक चाहिँ नि तपाईँको चाहिँ सङ्गठन भएको पार्टी त्यसरी चाहिँ नि धुलो पिठो चाहिँ हुँदैन। तर एउटा कुरो के
होइन, धुलो फुटेको लक्षण देखियो नि त बाबा, यो त 28 लाखबाट तपाईँ 11 लाख 14 लाखमा आइसक्नुभयो।
होइन, ए बाबा हुन्छ त 64 एकछिन 50% होइन जनमत खस्किएको, जुन नयाँ दललाई भोट गयो नि, अनि त्यो नयाँ दललाई गएका भोटहरू पनि चाहिँ आकाशबाट असिना बर्स्या जस्तो चाहिँ मतदाता बर्स्या होइनन्, जमिनबाट चाहिँ चिया उम्रे जसरी उम्रे होइनन्।
खस्केको
भनेको यी कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका चाहिँ दलमा आबद्ध चाहिँ मतदाताले नै त मतदान गरे होला नि त। हामीले त्यसरी हेरौँ न, नयाँ नयाँ चिज चाहिँ चाखौँ, नयाँ स्वाद चाहिँ चाखौँ भन्ने पनि हुन्छ एउटा।
हो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ यो भयो हुन्छ नि। यस्ता चाहिँ तपाईँको चाहिँ नि विश्वमा हामीले देख्छौँ धेरै राष्ट्रहरूमा नयाँ नयाँ भनेर होइन, नयाँ नयाँ भनेर चाख्दा चाख्दै प्राण पखेरु उडेको पनि हामीले देखेका छौँ।
एमालेमा नि दिल्ली चाहिँ अब अहिले त खास गरी होइन, हिजो त काङ्ग्रेस एमाले पनि नयाँ थिए, त्यो छँदैछ, एउटा प्रक्रिया हो। मैले उठाउन खोजेको चाहिँ अब चाहिँ संसदीय दलको भूमिकाका कुरा पनि आइराखेका छन्। ओली लगायतका शीर्ष नेताहरू सबै हारिसकेपछि यति बेला संसदीय दलको नेता को हो भन्ने विषयमा चाहिँ अहिले चाहिँ खास गरिकन सुवाङ नेम्बाङ र यतापट्टि चाहिँ पार्टीकै चाहिँ उपाध्यक्ष चाहिँ के बादल, रामबहादुर थापा बादलको नाम चर्चामा छ।
बादल
यद्यपि अब पार्टीले के निर्णय गर्छ थाहा छैन, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ एमालेको अब संसदीय दलको नेता को हुनुपर्छ त?
एउटा सशक्त युवा पनि हुन्, पढे लेखेका, देश विदेश चाहिँ तपाईँको चाहिँ बुझेका है। त्यसो भए उनीहरूले सुवाङ नेम्बाङ नै ठिक छन् जस्तो लाग्छ मलाई संसदीय दलको नेतामा।
तर उनी त धेरै जुनियर हुन् नि त्यसो त।
होइन, जुनियर सिनियरसँगको त सरोकारै भएन नि। रामबहादुर थापाको यस्तो छ नि त, उहाँले पनि विगतदेखि नै चाहिँ विभिन्न चाहिँ ठाउँमा रहेर मुलुक देश र जनतालाई उहाँले होइन राम्रो चाहिँ सेवा दिनुभएको छ। उहाँको योगदान अब चाहिँ नि राम्रै भयो होला, राम्रो नराम्रो के भयो त्यो चाहिँ इतिहासले मूल्याङ्कन गर्छ। तर सुवाङको त अपराध के त? सुभाष नेम्बाङका छोरा हुनु नै अपराध त होइन होला नि त।
आज कस्तो दिन आयो है, हिजो चाहिँ माओवादीबाट आएका रामबहादुर थापाले एमालेको संसदीय दलको नेता बनिदिनु पर्ने।
होइन, त्यो त यस्तो छ नि त, केपी ओलीको फेरि अब यो नानीदेखि लाग्यो बानी, यो कुरो मैले भनिदिनुपर्छ। अलिकति चाप्लुसी गर्ने कोही भयो भनेदेखि ओलीले चाहिँ अँगालो हालिहाल्छन्, बादलले त्यो कुरो बुझिहाल्छन्। त्यसो भए उनीहरूले ओलीप्रति उनी एकदम नतमस्तक हुन्। त्यो भए उनीहरूले उनले चाहिँ नि तपाईँको पाए, यो सांसदको पद पनि पाए होइन, र दलको नेता हुन्छु भन्ने उनको चाहिँ नि त्यो अभिलाषा राख्नु त स्वाभाविक पनि हो। र जहाँसम्म तपाईँले भन्नुभयो माओवादीबाट आएर पनि उनले यस्तो पाउँदैछन् यहाँ त्यहाँ भन्नुभयो नि तपाईँले, त्यसो भनेदेखि त एमालेबाट गएकाहरूले पनि अन्य अन्य दलमा पाएकै छन्। त्यो समानुपातिक यो कतिपयले त टिके सांसद पनि भन्छन् होइन। अब यो टिकेलाई नगर होइन, जनताबाट बिकेलाई गर नि त, जनताबाट त बिकेरै आउन् नि त सुवाङ त। जनताले यस्तो अवस्थामा पनि है तपाईँको चाहिँ मतदान त गरेकै हो नि त। त्यसो भए हुनाले अहिलेको अवस्थामा मलाई जहाँसम्म लाग्छ एउटा युवा पुस्ता पनि हुन् है, सुवाङ नै चाहिँ अब अहिले संसदीय दलको नेतामा उपयुक्त पात्र हुन् जस्तो लाग्छ मलाई। र उनले दुई दुईपल्ट जितेर पनि आउन्, उनी चाहिँ तपाईँको चाहिँ कसैको चाहिँ दया माया करुणाबाट चाहिँ होइन टिका थापेर आ होइनन् सदनमा, जनताबाट अनुमोदन भएरै आउन्। र रामबहादुर थापा बादललाई मैले एउटा कुरो के भनिदिनुपर्छ भने केपी शर्मा ओलीलाई पनि यो कार्यकर्ताहरूले खबर पुर्याइदिए हुन्छ होइन। रामबहादुर थापा बादलका पुराना केस कतिपय चाहिँ यद्यपि छन् है, यो छन् त्यो छन् म भन्दिनँ। नयाँ सरकारले जुन अब गठन हुँदैछ नि उनीहरूले के भनिरहेछन् भने 46देखि यताका सबै खोज्छौँ भनिरहेछन्। बादलको पनि काहीँ न काहीँ चाहिँ त्यहाँ चाहिँ भूमिका चाहिँ देखिन्छन्। त्यसो भए उनीहरूले भोलि चाहिँ तपाईँको चाहिँ करेजा पारेर चाहिँ नि तपाईँको चाहिँ खोरतिर जानुपर्ने अवस्था आयो भने के गर्ने?
त्यो बेला फेरि अर्को दिन लडाकु मचाउने। त्यसो भए हुनाले पहिले नै होइन, पहिले नै तपाईँको चाहिँ के छ भने सुवाङलाई नै अहिले चाहिँ दिने हो भने सुवाङको के छ अपराध
होइन? उनी त हिजो अस्ति भर्खर आए, अब प्रतिपक्षमा के नै गर्ने र सरकारमा गएका छन्।
हो? त्यसो भए हुनाले उपयुक्त पात्र अहिलेको चाहिँ नेकपा एमालेको संसदीय दलको नेतामा सुवाङ नै ठिक छ।
डिल्लीजी, त्यही त तपाईँले कुरो पनि निकाल्नुभयो, रासोपाले चाहिँ जोरदार रूपमा उठाइराखेको कुरो, यद्यपि यो हुनुपर्छ भन्ने तपाईँहरू जस्ता व्यक्तिको पनि एउटा माग चाहिँ थियो। 46 साल यता छ, 46 साल यता चाहिँ पटक पटक सत्तामा पुगेका, सत्ताको नाङ्गो दुरुपयोग कसरी भएको छ त्यो त तपाईँ हाम्रो आँखाले पनि देखाएको छ नि त।
थियो होइन छ।
उनीहरूको चाहिँ सम्पत्ति एक एक चाहिँ छानबिन गर्छौँ भनिराखेका छन्, त्यो गरौँ भने तपाईँको के छ यसमा प्रतिक्रिया?
होइन, यो त मैले गर्नुपर्छ भन्ने म आफै कस्तो कि प्रतिक्रिया चाहिएन नि। राम्रो कामको लागि के क्रिया न प्रतिक्रिया, यो त गर्नुपर्छ भनिरहेको छु नि।
होइन, त्यो 46 सालदेखिको छानबिन हुँदा त यहाँ त काङ्ग्रेस एमालेका त मै हुँ भन्ने कोही बाँकी नरहने भयो त डिल्लीजी।
अनि एकछिन न, तपाईँको चाहिँ नि अपराध र अपराधजन्य कसुरमा संलग्न छन् भने किन रहनु पर्यो भन्ने
अब तपाईँले नै उठाउनुहुन्छ 101वटा केस ओलीको मलाई थाहा छ भनेर।
होइन। तपाईँले के विचार गर्नुहोस् भनेदेखि देश र जनताप्रति यिनीहरूले चाहिँ जे जे अपराध गरेका छन् नि त्यो अपराधको छानबिन हुन्छ भनेदेखि त चाहे जोसुकै होस् न भने, तपाईँले खोइ कुरो नबुझ्या भने काङ्ग्रेस हुन् कि एमाले हुन् कि माओवादी हुन् कि राप्रपा हुन् कि चाहिँ तपाईँको चाहिँ तराई केन्द्रित दलहरू हुन् कि जनमोर्चा हुन् कि नेमा कि यो नलेना नदेना नि मलाई। जसले चाहिँ तपाईँको चाहिँ पदीय जिम्मेवारीमा रहेर त्यो जिम्मेवारी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जिम्मेवारी त पाउन त पाए, तर चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ आफूले जुन पाएको अख्तियारी छ नि त्यो दुरुपयोग गर्नेहरूलाई त छोड्नु हुँदैन नि। र जस्तो अर्को कुरो तपाईँलाई म भनिदिन्छु,
एउटै मात्र तपाईँले यो हाम्रो चाहिँ यो एयरलाइन्सको कुरा गर्नुहुन्छ नि, गिरिजा प्रसाद कोइरालाले छोरीलाई कसरे,
त्यो जति बेला चाहिँ नि सुजाता जोस्ट जर्मनमा बस्थिन्, गिरिजाको सुपुत्री,
अहिले पनि हुनुहुन्छ उहाँ?
ए बाबा अहिले त जर्मनमा होइन नि त, उनी यहीँ छिन्। त्यो दुईवटा जहाज चाहिँ गिरिजाले दाइजो नि दिएको हो।
कहाँ सरकारी सम्पत्ति त्यसरी दाइजो, कुन नियम कुन आधारमा टेकेर?
हो या सुन्दै होइन, एकछिन एकछिन, म त्यसको लागि त आधार प्रमाण सबै म दिन्छु। र त्यो चाहिँ दुईवटा एउटा जहाजमा त कतिसम्म गरेका छन् थाहा छ? एयरलाइन्स त्यो जुन छन् नि त्यो सबै छ त, त्यतिकै कहाँ बोलिन्छ?
आधार प्रमाण सबै छ।
म त पटक पटक मुद्दा हाल्दैछु नि त, चेतेको छु नि त।
हो,
त्यसो भए उनीहरूले आधार प्रमाण माग्यो भनेदेखि त मैले त दिनुपर्छ नि त। भएको के रहेछ भन्दाखेरि त्यो एउटा एयरलाइन्समा राणा सरका पाइलटले आफै चाहिँ तपाईँको चाहिँ उडाएका हुन् हो जर्मन परे, टपक्क आँसु चुहाएर चाहिँ अर्को एयरलाइन्समा अर्को चाहिँ एयरबस हुन्छ नि, साई नेपाल वायु सेवा निगमको जहाज, महँगा महँगा पाटपूर्जाहरू पनि दिएर चाहिँ त्यो छोडेर आएका छन् जर्मन। त्यो एउटा त अब चल्दैन होला। अर्को चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ उडिराखेको छ,
कहाँ उडिरहेछ? जर्मनमै?
त्यो अहिले अफ्रिकी महादेशमा उडिरहेको छ, उडि नै राखेको छ। त्यो तपाईँको चाहिँ क्याप्टेन हुनै पाइलट जिउँदैछन् उनी चाहिँ मलाई जहाँसम्म लाग्छ पूर्व सेनापति, मैले त आशंका गरेँ है, सचिव शमशेर जबराका भाइ हुन् कि भन्ने चाहिँ नि मैले, भाइ हुन् कि काका हुन्, उहाँ अहिले जिउँदै हुनुहुन्छ होइन, जो उहाँले नै पुर्याएर आउनुभयो होला। नेपाल एयर साई नेपाल वायु सेवा निगमका जहाजहरू सुजाता जिउँदैछिन्
होइन, कुन कानुनमा टेकेर चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले त्यसो गरे? केही न केही आधार त होला नि।
है, सुजाता नै आधार छिन् त, जिउँदै छिन् त,
राष्ट्रको सम्पत्ति बाबा त्यो।
हो त।
अनि
अनि ए बाबा अब तपाईँको सम्पत्ति मेरो सम्पत्ति अब चाहिँ लुट्ने कुरो भएन, भए पो लुट्नु, लुट्ने के भन्दाखेरि राष्ट्रको सम्पत्ति नै लुट्ने हो।
त्यही त डिल्लीजी सुन्नु न, अब यो चाहिँ रासोपाले अब तपाईँले
र तपाईँलाई मैले अर्को भनिदिन्छु, जस्तो यो सँगसँगै चाहिँ नि जस्तो ओलीको म फेरि त्यो भएको जे हो त्यो भनिदिनुपर्छ कि मैले, जस्तो लाउडाको केसमा चाहिँ के हो भन्दाखेरि प्रेम राईलाई तपाईँको के छ भन्दाखेरि आरएनएसीमा हाकिम बनाएर पठाइयो। हेर्नुहोस् है, यो त भएको भनिदिनु पऱ्यो नि त।
हजुर,
अनि हाकिम बनाएर पठाइसके पछाडि जहाज किन्ने निर्णय गरे यिनीहरूले। जहाज किन्ने निर्णय गरिसके पछाडि पैसा थिएन आरएनएसीसँग, अख्तियार प्रमुख।
प्रेम राई भन्नाले अहिले अख्तियारका
अनि पैसा त चाहिँ नागरिक लगानी कोष र चाहिँ त्यो सञ्चय कोषसँग थियो नि त। सञ्चय कोषसँग चाहिँ पैसा लिन हौ जहाज किन्न भन्दाखेरि तिमीहरू के हेरेर दिनु, तिमीहरू ट्याट भनिदियो। नभए चाहिँ उनले चाहिँ ओलीलाई भनेछन्। अनि ओलीले चाहिँ तपाईँको चाहिँ नि हो र ए नदिने ल तिमी हाकिम भएर जाऊ भनिदिए। आरएनएसीबाट चाहिँ नि त्यहाँ सञ्चय कोषमा हाकिम बनाएर पठाइदिए। अनि आफैले चाहिँ त्यहाँ लेख्न लाग्छ नि त चिठी त, लोन चाहियो वाइट बडी किन्न भनेर। अनि त्यो जहाज चाहिँ तपाईँको चाहिँ नि मागे हुनाले जहाज किन्न चाहिँ पैसा दिने भनेर चाहिँ नि दियो है।
सञ्चय कोषले, जहाज पनि आयो, नागरिक लगानी कोषको पनि पैसा छ त्यहाँ।
हो।
अनि गाई गुई चलो यहाँ ठुलो चाहिँ अर्बौँको चाहिँ भ्रष्टाचार भयो भनेर महालेखाले पनि पटक पटक यो कुरो उठाएको छ है। अनि गाई गुई भयो अख्तियार आकर्षित हुने भयो नि त। अब के गर्ने त, ला ल बर्बाद हुने भयो भनेपछि अख्तियारको प्रमुख चाहिँ फेरि चाहिँ राईलाई पनि पठाइदिया हो कि। त्यो त्यो ती कुराहरू त छानबिन हुनुपर्छ
होइन, ओली त गए त्यसो भए त वाइट बडीमा।
होइन। को गए को गएनन् म भन्दिनँ, आवश्यक छानबिन गरेर दोषी उप कारबाही चाहिँ हुनुपर्छ। यो कुरो त मेरो चट्टानी अडान छ।
होइन, यो 46 सालदेखि यता नि आजको दिनसम्म
र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, जस्तो सङ्गठित अपराध भनिन्छ नि, त्यसको निम्ति सरकारी चाहिँ तपाईँको चाहिँ पदमै बस्नुपर्छ भन्ने होइन, र चाहिँ सम्पत्ति शुद्धिकरण जुन भनिन्छ नि त्यो पनि सरकारी चाहिँ पदमा बस्नुपर्छ भन्ने नै होइन।
हो।
र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, राज्यले चाहिँ चाहेको खण्डमा त जनताले पनि सहयोग गर्नुपर्छ नि त, राम्रो काम गर्छन् भनेदेखि त गरिदिनुपर्छ। त्यसको लागि चाहिँ मैले तपाईँलाई के भनिदिन्छु भन्दाखेरि, जस्तो व्यक्तिहरू पनि छन् नि भुइँफुट्टाहरू होइन, त्यो भुइँफुट्टाहरूको चाहिँ के छ भन्दाखेरि दमक नगरपालिका तपाईँको चाहिँ के छ भन्दाखेरि एउटै व्यक्तिबाट, एकजना व्यक्तिबाट 5 वर्ष चाहिँ तपाईँको चाहिँ बजेट चाहिँदैन कि दमक नगरपालिका उहीसँग अदाय गर्दा भइहाल्छ, दमकै मान्छे हो।
होइन, त्यो त तपाईँले रिसिपीले भन्न सक्नुहुन्छ के हुन्छ होइन।
होइन होइन, कहाँबाट रिसिपी के कुरो गर
रिसिपी त अनि व्यक्तिको नाम ठ्याक्कै लिने हो नि।
होइन। ए अनि व्यक्तिले चाहिँ तपाईँको लुटेपछि अनि कसको नाम, तपाईँको नाम लिनु कि चाहिँ उहाँ आसामबाट चाहिँ जङ्गली हात्ती दमकको चाहिँ बेलडाइको जङ्गलमा आएर चाहिँ त्यहाँको सिसौ भाँचे भनेर चाहिँ हात्तीलाई देखाउनु मैले? त्यो सम्पत्ति शुद्धिकरणको चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई पनि लाग्छ कि स्रोत खोज्नु पर्दैन राज्यले, जथाभावी गर्न पाइन्छ
होइन, त्यो त पाइएन
हो। अनि तपाईँ के भन्नु अहिले तपाईँ चाहिँ व्यक्तिगत दुश्मनी, मेरो व्यक्तिगत रूपमा दुश्मनी कोसँग छ, मेरो के खाइदिएको छ?
होला नि दिल्लीजी।
छैन छैन, म हेर्नु धेरै जसो म काठमाडौँ नै बस्छु होइन, कहाँ कहाँ के के गर्छन् त्यो मेरो टाउको दुखाइको विषय होइन। तर राज्यको चाहिँ तपाईँको चाहिँ सम्पत्ति व्यक्तिले हडप्नु जस्तो चाहिँ तपाईँको चाहिँ अपराधहरू केही पनि होइन। आफ्नो चाहिँ निजी स्वार्थका लागि जे पनि गर्ने, यहाँ त चाहिँ मनी लाउन्ड्रीका कुराहरू पनि छन् नि, कहाँ पाइन्छ त्यसरी? राष्ट्रसँग चाहिँ पुँजीको चाहिँ स्रोतको अभाव छ, उनीहरू चाहिँ अर्बौँ अर्ब चाहिँ बाहिर पठाइदिने, कहाँबाट हुन्छ त्यसरी? त पाइँदै पाइँदैन नि।
त्यही त, अब यो सबै छानबिन भयो भनेदेखि मुलुक चलाउने पैसा त यहीँ निस्किने रहेछ नि,
15 देखि 20 वर्ष त पुग्छ, पुग्छ,
खोज्न पर्दैन अन्त।
खोज्नै पर्दैन।
दिल्लीजी सुन्नु न, एउटा कुरो चाहिँ म तपाईँसित गर्न चाहन्छु, खास गरिकन तपाईँ त एउटा राजावादी मान्छे पनि हो। अब यसपालि राजावादीहरूको राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपाको तुकन्त बिजोग भएको अवस्था छ। अहिले चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ संसदमा राजावादी दलको राजावादी चाहिँ आवाजको प्रतिनिधित्व गर्दैछन्। के छ अब तपाईँहरूको यो अब आन्दोलनै मत्थर हुँदै गएको कि यो मलिन हुँदै गएको कि के हो कुरो भन्नुहोस् त दिल्लीजी।
त्यो त राजेन्द्र लिङ्गदेनलाई नि सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ?
होइन, तपाईँ राजावादी भएको हिसाबले
होइन नि, अनि म के राप्रपाको सदस्य हो?
तपाईँहरू जस्तै कारण त यो हाल भयो राप्रपाको। तपाईँहरू
कहाँबाट
राजा चाहने भोट घन्टी के अरे सूर्यलाई हाल्ने तपाईँ, अनि त्यो भएपछि त राप्रपामा अनि कहाँबाट हुन्छ?
होइन नि, राप्रपा कहाँ तपाईँको चाहिँ नि राज संस्था पक्षधर पार्टी हो भनेर तपाईँलाई कसले भन्यो?
राज संस्था हिन्दू राष्ट्र त उसको मुख्य एजेन्डा छ।
अनि एजेन्डा पछि त हो त, विकासको एजेन्डा त सबै दलहरूसँग थियो नि, भयो त।
होइन, राप्रपाले राजा ल्याउँछ भन्नेमा भरोसा थिएन तपाईँलाई?
तपाईँलाई नि कतिपल्ट भनिदिएको छु एउटा कुरो नि, राजतन्त्रको एजेन्डा लिएर जस्तो प्रचण्ड त एक नम्बर चाहिँ प्रकाण्ड चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गणतन्त्रवादी हुन् नि त, यो त मान्नुहुन्छ नि।
गणतन्त्रवादी हुनु नि हो।
गणतन्त्र जग त जसले जसोसुकै भन्नुहोस् होइन, पहिले बिपीले नै चाहिँ त्यो जग हाल्न खोजे तापनि 33 अगाडिको बिपी भन्दैछु है मैले, त्यो पछाडिको होइन। अनि गणतन्त्रको जग हाल्न खोज्ने बिपी, तर त्यसलाई चाहिँ मूर्त रूप दिने त मुलुकमा प्रचण्ड नै हो नि त अहिलेको अवस्थामा। अनि प्रचण्डले नेतृत्व गरेको मन्त्री परिषदमा चाहिँ तपाईँको उप प्रधानमन्त्री उप तथा ऊर्जा मन्त्री खान त राजेन्द्र दाई गएको हुन् नि, भनेपछि उनी गणतन्त्रवादी हुन् कि?
होइन बाबा, उनी त संसदीय गणितमा गए त्यहाँनिर, उनीहरूले त संसदलाई पनि यता सदन र सडक दुईतिरै उपयोग गर्ने भन्ने उनीहरूको नीति छ नि त।
त्यस्तो हुन्छ। जस्तो सुन्नु सुन्नु, जस्तो कतिपय चाहिँ मुलुकमा जस्तो बेलायतमा पनि एकपल्ट राज संस्था त अन्त्य भएको थियो नि त, अनि त्यहाँ राज संस्था पक्षधरहरू पनि चाहिँ तपाईँको चाहिँ सदनमा चाहिँ गएको थिए कि, तर त्यहाँ पनि चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ बहुमत अल्पमत जुन भन्नुभयो नि, त्यो बेला त सरकारमा त गएन नि त, सहभागी भएन नि। हाम्रो एजेन्डा यो मुलुकमा चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर चट्टानी अडान लिएर बसेका छन् नि, त्यो पो हो त।
होइन, राजेन्द्र लिङ्गदेनले मन्त्री खानु चाहिँ यो आज राप्रपाको हाल यो हुनुको कारण त्यही हो त?
होइन, त्यो मात्रै चाहिँ म भन्दिनँ, तर एउटा चारवटा चाहिँ कारणमध्ये एउटा कारण त्यो पनि हो।
ज्ञानेन्द्र शाहीले अब राप्रपाको आवाजलाई संसदमा उठाउँदैछन्, कस्तो लाग्छ दिल्लीजी?
कस्तो न कस्तो के लाग्ने,
होइन, उनको क्षमता योग्यता सबै हिसाबले नि।
विनयजङ बस्नेतलाई सोध्नु न, उनको योग्यता क्षमता भनिदिइहाल्छ नि त विनयले।
विनयजङ बस्नेत त खेदो खनिरहेछन् बाबा, उनको अर्कै पाटो भयो।
त उतै भन्नु न, अनि मलाई के भन्नुहुन्छ न?
होइन, तपाईँ पनि त एउटा राजावादी, एउटा शुभचिन्तक,
होइन, कस्तो राजावादी भने कि म तपाईँ राजावादी राजावादी, म कहिले राजावादी हुँ भनेको छु? राजा नि राजावादी होइन नि, चाहिँ तपाईँको ककलले राजावादी हुँ भन्दै हिँड्छन्, किन ट्याग लगाइदिनुहुन्छ मलाई?
किन राजावादी होइनन् त?
अनि राजा नि राजावादी होइन नि त, अनि म राजावादी हो त?
राजालाई राजा हुन छैन।
होइन, राजालाई राजा हुन छ छैन त नितान्त जनताको चाहिँ कुरा हो। त अनि राजाले म राजावादी हुँ भनेका छन्, कहिले सुन्नु भएको छ?
राजाले किन भन्नु पर्यो र? उनी आफै काफी छँदैछन् नि।
हो, त्यसरी म आफै काफी छँदैछु नि, म नेपाली जनता हुँ। कस्तो वादी, यो वादी त्यो वादी भनेर किन ट्याग लगाइदिनु
होइन, तर राजा अहिले आयो भरै आयो भन्ने त तपाईँहरू हो नि त। यो विगत चाहिँ कति
त? कसले भने त उनीहरूलाई भन्नु न, अनि मैले ठेक्का ल्याएको छु दुनियाँको कहाँ।
हो नि, तपाईँ पनि हो नि राज संस्था फर्कियो फर्किन्छ भन्ने त।
होइन, फर्किनुपर्छ, नत्र यो देश रहँदैन पो भने हो त।
खोइ त अनि कहाँ पुग्यो त अहिले त खेल त कहाँ पुगिसक्यो फेरि?
त हेर्दै जानु न, खेल त पुग्दै जान्छन् नि।
दुई तिहाईमा गइसक्यो, स्टेबलमा गइसक्यो।
अनि हुन दिनु न त, के भयो त? केही भएको छ र? केही भएको छ र?
होइन, अब एक किसिमले अब स्थायित्व आउला भन्ने कुरा आयो नि त।
आए त राम्रै कामना गरौँ, कामना गरौँ न, किन विरोध गर्नुहुन्छ?
दिल्लीजी, तपाईँलाई अझै पनि लाग्छ नेपालमा राज संस्था फर्किन्छ भनेर? तपाईँले एकदमै खुला दिलले भन्नु पऱ्यो क्या यो कुरो।
होइन नि, फर्किन्छ, फर्किनुपर्छ।
होइन, पर्छ त एउटा कुरो भयो, आफूलाई लागेको कुरो न हो त्यो।
त्यो सुन्नु न, समयले नि त तपाईँको चाहिँ के छ भने त्यो फर्काउँछ, नआत्तिनु न। समयभन्दा बलवान तपाईँ पनि होइन, म पनि होइन, स्वयं राजा पनि होइन। यो दुई तिहाई चार तिहाई केही पनि होइन। बलवान भनेको समय हो।
समय हो।
हरेकको एउटा आउने र जाने समय चाहिँ पहिले नै निर्धारण गरिएको हुन्छ कि
होइन, जाने समय भइसक्यो त भइसक्यो नि त राजाको त।
कस्तो कहाँ जाने।
ए बाबु, पहिलेको गइसक्नुभयो, 20 वर्ष अगाडि छोड्नुभयो नि त गद्दी।
दुई दशक त्यो त मैले अघि सुरुमै भनिदिएको छु त,
2 दशक भइसक्यो, छोडिसक्नुभयो त उहाँले।
त्यो त मैले नै भने, तपाईँले भन्नै परेन नि। सुरुमै मैले भनिदिएको त दुई दशक भइसक्यो, राजाले चाहिँ छोडे होइन, छटपटाहट केही छैन। अनि काङ्ग्रेस एमाले माओवादीहरू के को छटपट भनिदिइरहेको छु त मैले नि, त्यो तपाईँले मलाई भन्नै परेन नि।
काङ्ग्रेसको यो जुन झगडा छ, बिचरा देउवाजी उपचारका लागि चाहिँ सिङ्गापुर जानुभएको थियो, त्यहाँबाट चाहिँ दम्पति नै अहिले हङकङतिर लागे भन्ने कुरो छ। नेपाल आउने तर्खर उहाँहरूको अझै छैन। यता चाहिँ मारामार छ, गगन राजीनामा दिन खोज्दैछन्, विश्वप्रकाश रोकेको रोकेकै। यो के भइरहेछ काङ्ग्रेसको रोइलो चाहिँ के हो दिल्लीजी?
के रोइलो भने पानी बिनाको मासु त के हुन्छ, त्यही भए हो नि।
पानी बिनाको मासु।
अनि सम्झिँदा हुन् नि त, जस्तो अघि मैले दुईवटा चाहिँ तपाईँको चाहिँ जहाजको कुरा गरेँ होइन, त्यो जहाज सर्लक्क निलेका घटनाहरू सम्झिँदा हुन्, भ्रिकुटी कागज कारखाना कपलक्क निलेका चाहिँ घटना सम्झिँदा हुन्, त्यो चाहिँ बाँसबारी छाला जुत्ता कपलक्क निलेका चाहिँ सम्झिँदा हुन्। यस्ता त कति
होइन, त्यो काङ्ग्रेसले निले होइन है दिल्लीजी।
तपाईँले निले हो, तपाईँले निलेको हो।
कस्तो कुरो गरिराख्नु भएको छ? उनीहरूले त प्राइभेटाइजेसनमा लगे त्यो कुरो, अनि त्यसको दोषै उनीहरूलाई दिने भने।
एउटा चाहिँ उद्योग त राम्रोसँगले सञ्चालन गर्न सक्ने ल्याकत रहेन रहेछ होइन, अनि यिनीहरूले देश सञ्चालन कसरी गरेछन् अहिलेसम्म। र अर्को कुरो तपाईँ भनिदिनुहोस्, दिल्ली सानी मगर भन्ने चाहिँ पत्रकारिता पनि गर्छन् होइन, उनको एउटा यति राम्रै पनि उनले लेखिराखेका थिए होइन, तर एउटा यति चाहिँ उनले चाहिँ नि खै के सुरमा गाँजा खाए कि भाङ खाए मलाई थाहा छैन होइन,
दिल निशानेले गाँजा खाए।
खै के खाएर लेखे मलाई थाहा छैन, मैले हेरेको थिएँ। जस्तो नेपाली जनताको चाहिँ नि जुत्ता चप्पल लाउने हैसियत थिएन अरे 58 सालसम्म आइपुग्दा होइन, मैले त पहिलेदेखि नै ला हो है, लाएकै हो नि।
कहिले हो? लागेको हो।
अनि फोटो छ नि त सानो साना केटाकेटीका पनि हेरे भइगयो। अनि जुत्ता चप्पल किनेर लाउन सक्ने हैसियत थिएन अरे, अनि चाहिँ नि राज्यले बेच्यो त अनि के फरक पर्छ, के अरे यहाँ तल हेटौँडाको सिमेन्ट कारखाना बेचे त के भयो, अनि यहाँको चाहिँ चोबारको सिमेन्ट कारखाना बेचे त के भयो। यस्तो पनि यो कुनै तर्क हो? तपाईँको चाहिँ त्यो के अरे गोरखाली टायर छ नि, गोरखाली टायर चाहिँ तपाईँको चाहिँ नेपालमा कतिवटा गाडी थिएर चाहिँ कारखाना खोज्नु, श्रीलङ्कासम्म निर्यात हुन्थ्यो। यस्ता भइहात कुरा गर्ने। नेपालको चाहिँ भृकुटी कागज कारखानाको चाहिँ तपाईँको हेर्नु न हिस्ट्री, तपाईँको चाहिँ त्यहाँ उत्पादन भएको कागज त जापान निर्यात हुन्थ्यो, थाहा छ कि छैन तपाईँहरूलाई? त्यहाँदेखि त्यहाँको त जापानी एन भन्ने छ नि, हो।
हो, पैसा त्यहाँको
यो नेपालको चाहिँ भृकुटी कागज कारखानाबाट उत्पादन गरिएको कागजबाट जापानी एनको चाहिँ नोट छपाई हुन्थ्यो। बङ्गलादेशको टाका पनि त्यही हो। मैले सुनेअनुसार त श्रीलङ्का, त्यो त अहिले गुगल गर्नु न, ती हातमै मोबाइल छ त, मैले घरमै वाइफाई जोडिदिएको छु त हेरे भइगयो नि।
होइन, सत्य कुरो हो भने।
त्यो गौरव हो क्या हाम्रो। यहाँ तपाईँलाई भन्दाखेरि अचम्म लाग्ला है, मान्छेहरूलाई अब विरोधको लागि विरोध गर भन्छन् यिनीहरूले, त्यो होइन। यथार्थ के हो भन्दाखेरि जापानिजहरूको एउटा विज्ञ समूह आएको थियो कि नेपालको यो जुन हावापानी जुन छ नि यहाँको देख्दाखेरि त ओहो ल यस्तो पो रहेछ नेपाल, पहिलोपल्ट आएको त्यो टोली कि। अनि तपाईँहरूले त अनि पुरा यो समयपत्ता उनीहरूले चाहिँ अध्ययन सध्ययन गरे, सारा गरे। त्यही भएर त राजा महेन्द्रले चाहिँ विभिन्न ठाउँमा यो बागवानी भन्ने जुन छ नि यो कृषिको निम्ति ठाउँ ठाउँमा चाहिँ राखिदिएको कारण त्यो थियो नि त, हामीले त्यसको महत्त्व बुझ्न नै सकेनौँ।
हजुर,
अनि गरेछन् के भन्दाखेरि यो अर्ग्यानिक हिसाबको चाहिँ सागसब्जी उत्पादन गर्ने होइन, अनि नेपालका किसानलाई पनि त उँभो लगाउनु पऱ्यो नि त, अनि फलफुल जति लगाए पनि हुने।
हजुर,
त्यही बुझेर चाहिँ अघि मैले सती शमशेर जबराको नाम ल्याएको थिएँ नि, रसुवाको गतलाङ भनेको चाहिँ पार्वती कुण्ड भन्छ होइन, त्यो ठ्याक्कै पार्वती कुण्डको चाहिँ नि अपोजिट बाटो यता पारिपट्टि भनौँ न होइन, त्यहाँ स्याउको बगान विशाल थियो।
हो,
माओवादी स्याउको बोट किन काट्नु, तपाईँको चाहिँ नि यो 52 सालदेखि यताको कथित धनयुद्धका नाममा त्यो स्याउका बोट छ नि यहाँ न, फेदै लाएर काटेर बगानै मासिदिए माओ हो त नि।
कसले? माओवादीले त्यसो गरेर भने?
अनि बिचरा अनि हिजो अस्ति चाहिँ नि भर्खर चाहिँ नि तपाईँको चाहिँ नि दुई तिनपल्ट त घरमा बमै पड्काएको थियो त्यहाँ जोरपाटीमा। भनिसके पछाडि अनि अब के गर्ने भन्दाखेरि स्टक गोदाम चाहिँ तपाईँको चाहिँ नि यो जुन आरएनएसी जुन छ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसको ठ्याक्क अगाडिपट्टि अहिले त्यो शम्भु मार्ग के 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 भन्छन् नि हो, त्यहाँ पुरै खाली छ। तपाईँहरूले कतिको याद गर्नुभएको छ, काठमाडौँ कहिले आउनु भएको हो होइन, त्यो कालीमाटी डोलले सबै चाहिँ त्यो एरिया, अनि त्यहाँनिर चाहिँ नि त्यहाँ स्टोर राख्ने होइन। अनि नेपालको चाहिँ अब अहिले पो चाहिँ तपाईँको चाहिँ टिकट ल आरएनएसीको चाहिँ जहाजबाट टोकियो जाने माग्नुहोस् त कहाँ उठ्छ, उठ्दैन नि। अनि तपाईँको चाहिँ नि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ टिकट काट्न गयो, टिकट सबै सिद्धियो भन्छन्, अनि खाली प्लेन उडे, त्यो धेरै चाहिँ नि नजिर आइसकेका छन् होइन। के गर्यो भन्दाखेरि मुलुकभरिका चाहिँ विभिन्न ठाउँबाट उत्पादन भएका चाहिँ कृषि तथा फलफुल यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राख्ने गोदाम होइन। अनि यहाँबाट चाहिँ डाइरेक्ट चाहिँ के छ भन्दाखेरि जापानका चाहिँ विभिन्न ओसाका भयो, अनि तपाईँको चाहिँ नि टोकियो लगायतका चाहिँ नि मुख्य मुख्य सहरहरूमा यात्रु पनि लाने र तरकारी तथा फलफुल पनि चाहिँ ढुवानी गरेर लिएर जाने, त्यो चाहिँ तपाईँको चाहिँ योजना बनेको रहेछ। अनि 43 सालमा चाहिँ तपाईँको चाहिँ यो यताको त यो जुन कर्णाली राजमार्ग छ नि पारी हो, त्यहाँको त चाहिँ नि यो चिसापानी यो बयलबासा सडक खण्ड चाहिँ तपाईँको चाहिँ यो हामीले चाहिँ त्यति बेला ग्लोबल टेन्डर चाहिँ मागेका थियौँ नि त, त्यति बेला चाहिँ चिनको परेको थियो कि ए यहाँ अब हाम्रो छिमेकमा आइसक्यो चिन कहाँ हुन्छ त्यसरी भनेर भारतले चाहिँ असहमति जनाएर ल तै बना भनेर हामीले चाहिँ हेन्डओभर गरिदियो त्यो।
हो,
तर दुर्भाग्य भइदियो के भन्नुहुन्छ भने साह्रै ढिलो गरिदियो कि पश्चिम चाहिँ क्षेत्रको चाहिँ तपाईँको चाहिँ अहिले पनि विकास त्यति नहुनुको मुख्य कारण चाहिँ त्यसमा त भारतले चाहिँ हामीले आफ्नो कमी कमजोरी त स्वीकार्छौँ भनेर भन्नुपर्छ कि ढिलो गरिदियो। अनि त्यो जापानको प्रविधिहरूले त्यो चिसापानीको चाहिँ पुल बनाइदियो हो नि त। अनि 43बाट सुरु भयो है त्यो। पछि चाहिँ नि 47 सालमा चाहिँ नि अब लगभग लगभग तयार भयो। 48 सालमा रिबिन काट्न गिरिजा गएको थिएँ कि अब पश्चिमबाट चाहिँ नि विकास हुने भयो हामीले बनायौँ भन्छन्। तपाईँको चाहिँ नि आज प्रधानमन्त्री हुँदाखेरि भोलिपल्ट एकै दिनमा रातारात पुल त बन्दैन त, यतिको कुरो त जनताले पनि मूल्याङ्कन गर्नुपर्ने हो नि त। अब यिनीहरूले के गरे भने गिरिजा प्रधानमन्त्री भइसकेपछि त्यो सूचनामा कुन चाहिँ कर्मचारीले कुन चाहिँ एमएसीमा बुझाइदियो त्यो म जान्दिनँ। यी हरामीहरूले के गरे भन्दाखेरि अहिले चाहिँ नि तपाईँको चाहिँ नि त्यो पशुपतिमा चाहिँ त्यो तल्लोपट्टि जुन छ नि, जस्तो पशुपति भिजन होटल थाहा छ नि तपाईँलाई, त्यसको पारिपट्टि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ उपेन्द्र महतोले चाहिँ त्यहाँ क्रियापत्री भवन के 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 पनि बनाइदिएका छन् है।
हो,
त्यो 3 करोडको त बिचरा फुल लगाइदिएर छ श्रीमतीले, त्यो सबै खै अब अहिले त छ कि छैन थाहा छैन मलाई। त्यो खुल्ला चौरमा के छ भने पशुपतिको चाहिँ गुरु योजना भनेर चाहिँ एउटा चाहिँ तपाईँको बनाएछन्, गुरु योजना तयार गरे, यहाँ यस्तो गर्ने उस्तो गर्ने यहाँ गर्ने त्यहाँ गर्ने भनेर त्यहाँको चाहिँ बस्ती चाहिँ अनि यता शम्भु मार्गमा सार्दियो हरामीहरूले।
हो,
किनभने त्यो गोदाम त राख्ने त्यहाँ नजिक भयो नि त एयरपोर्ट आम्ने सामने, त्यहाँ ल्याएर ठ्याप्पै चाहिँ त्यो बस्ती चाहिँ यता सारे।
हो,
त्यो गुरु योजना हेर्नु त 48 सालदेखि अहिलेसम्म के केरा हेरेर बसेका अरे। भनेपछि यो नेपाली जनतालाई सुख शान्ति समृद्धि चाहिँ दिनु हुँदैन भन्ने चाहिँ तपाईँको काला काङ्ग्रेसीहरूकै योजना हो कि यो कुरो त स्वीकार्छन् नेपाली जनताले बिस्तारै। अब तनाव भयो यता त चाहिँ यिनीहरूले चाहिँ त्यो जग्गा सट्टापट्टा गरे, त्यो पशुपति चाहिँ नि नाथको जग्गा हो त्यो। अब त्यो अहिलेसम्म धुलो उडाएर चाहिँ सुक्खा महिनामा चाहिँ धुलो धुलामे छ, बर्खामा लागेपछि हिलामे छ नि त, त्यो त तपाईँले आँखैले देखा होला नि।
हो, हो, हो,
अब के गर्ने, अति आसपास चाहियो नि त। फेरि चाहिँ पशुपतिको चाहिँ जग्गामाथि फेरि आक्रमण भयो, कोबाट भन्नुहुन्छ भने डाक्टर सन्दुक रुइतबाट भन्दा अचम्म लाग्ला तपाईँहरूलाई। के गरौँ हामीले थाहा छ, यी माफियाहरूले के गरे, यी तस्करी देशद्रोहीहरूले भन्नुहुन्छ भन्दाखेरि त्यो के अरे नाफा रहित संस्था भनेर यिनीहरूले एउटा दर्ता गरे, मुनाफा रहितको के त्यो त पाइन्छ, तपाईँ हामीले पनि गर्न पाउँछौँ।
पाइयो पाइयो पाइयो।
आँखा शल्यक्रिया गर्ने के गर्ने भनेर चाहिँ त्यहाँ ल्याएर डेममा आँखा अस्पताल राखे। आँखा अस्पताल बनाउनुमा मेरो विरोध होइन, आँखा अस्पताल बनाउने ठाउँ अरू पनि थिए, ती ल्याएर किन बनायो भन्दाखेरि
होइन, सरकारले जहाँ जग्गा दियो त्यहीँ राख्ने न हो उनीहरूले।
सरकारले तपाईँहरूलाई थाहै छैन। यो सबै चाहिँ तपाईँको चाहिँ म नेताहरूलाई मात्रै गाली गर्दिनँ, यसमा चाहिँ प्राइभेट चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू पनि संलग्न छन् देशद्रोह गर्न। कतिपय कर्मचारी चाहिँ तपाईँको चाहिँ त्यो शक्ति केन्द्रमा तपाईँको चाहिँ त्यो दौडधुप गर्नेहरू पनि छन्, लोभी पापीहरू। यो छिया छिया छ। सेना नै तपाईँको सिंहदरबार जलाउन संलग्न भएको देश पो हो त हौ यो। सेनाको सेनापति भनौँ न, सेना सिंहको सङ्गठनलाई किन भन्नु? अनि तपाईँ सुख शान्ति समृद्धि चाहिँ कल्पना गर्न सक्नुहुन्छ? त्यहाँ ल्याएर चाहिँ बनाइदिएपछि खोइ ठाउँ ल नेपालमा के के फल्दैन, के फुल्दैन? उता चाहिँ तपाईँको चाहिँ त्यो इजरायलीहरू एउटा कस्तो राम्रो प्रोजेक्ट लिएर आएको थियो, थाहा छ तपाईँहरूलाई? यो माथि साँखुमा त्यो इजरायल त सानो ठाउँ हो नि त, यत्रो यत्रो ठाउँ। उनीहरू त उन्नत प्रविधि छ नि त उनीहरूसँग त। 100%मा 3% त्यहाँका चाहिँ जनता मात्रै कृषिमा संलग्न छन्, त्यस्तो ठाउँ। अनि आफू पनि खान्छन्, बाँकी सन्तान बेला पनि खुवाउँछन् र बाँकी रहेको चाहिँ युरोप अमेरिका निर्यात गर्छन् खाद्यान्न, फलफुल तरकारी होइन लगायतका। र बाँकी चाहिँ पुष्प भन्छ नि, यो फल के अरे फुल। जस्तो अस्ति चाहिँ तपाईँको चाहिँ हामी कतिसम्मका धुन्धुकारी थाहा छ, भ्यालेन्टाइन डे हाम्रो त यो संस्कार संस्कृति होइन नि त, हाम्रो त चाडबाडै होइन।
होइन, ग्लोबलाइजेसन भइसक्यो, अब मान्छेहरू त्यसो भनेर भएन नि डिल्लीजी, सबै जोडिसके, अब के गर्ने त?
यहाँ पहिले कुरो चाहिँ सुन्नु न ए बाबा, ग्लोबल एकछिन न, पहिले त्यो किसिमको चाहिँ संस्कारयुक्त चाहिँ पठन पाठन पाठ्य सामग्रीमा राखियो त, राखिएन नि त।
ग्लोबल।
हो त्यसको प्रभाव 8-10 करोडको गुलाबको फुल आयात गरिएछ।
हजुर।
हेर्नुहोस् है, संस्कृति उनीहरूको, अनि फुल पनि विदेशबाटै चाहिँ ल्याइयो, अनि यहाँ चाहिँ बाँडामाड कुरा बुझ्नुभयो, मारामार होइन बाँडामाड के।
के को मारामार? त्यो ठिक छ।
अब मैले भन्न खोजेको के हो भने, अनि उपयुक्त मौसम हो नि त नेपालको त, उनीहरू त सबै चाहिँ सिस्टम के टक्क स्विच चाहिँ गर्ने बित्तिकै छ नि फर्र तपाईँको सिँचाइ, हेर्नुहोस् है।
हजुर।
अनि पानी पऱ्यो नि टक्क एउटा चाहिँ तपाईँको बटन दाब्दाखेरि छ नि सर चाहिँ तपाईँको लाग्ने माथि चाहिँ होइन, घाम लागेपछि टक्क चाहिँ एउटा बटन थिच्दाखेरि सर्लक्क चाहिँ हो।
हजुर।
त्यो किसिमको अत्याधुनिक प्रविधिबाट गर्न खोज्यो, त्यहाँ पनि टिक्न दिएनन्, दिएन। हामी त कस्तो भयो भन्दाखेरि जस्तो पुँजी तपाईँको चाहिन्छ नि त देश विकास हुनको लागि त, ठुला कुराले चाहिँ तपाईँको अमेरिकी साम्राज्यवाद मुर्दाबाद, पुँजीवाद मुर्दाबाद भनेर देश विकास हुने, पुँजी त चाहियो नि त बाबा।
हो।
अनि यहाँका पुँजीपति वर्गलाई नि हामी लखेट्छौँ आन्दोलनका नाममा। ल भाटभटेनी चाहिँ किन जलाइयो त, हिल्टन होटल किन जलाइयो, यसको जवाब छ? अनि हामी गर्छौँ भन्छन्, कहाँबाट गर्छौँ? जसले चाहिँ तपाईँको भत्काउन मात्रै जानेको छ, जलाउन मात्रै जानेको छ, अनि त्यसले चाहिँ बाह्य चाहिँ पुँजी चाहिँ ल्याएर यहाँ राखिदिन्छ, रिक्स हुँदैन। अनि तपाईँको पुँजी नै आउँदैन भने देश विकास कसरी हुन्छ? जस्तो मैले चाहिँ यही अहिले चाहिँ तपाईँको गोर्खाबाट जितेर पनि आएर छ त्यो भाइले होइन, त्यो सुदन गुरुङ भन्ने, यस्ता सिंहदरबार त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हजारौँ बनाउन सकिन्छ भनेर चाहिँ बासेको त सुन्नुभएको थियो होला नि त।
हो।
केही पर्दैन भाइ, केही पर्दैन, तिमीलाई चाहिँ 100वटा बनाउनु, 1000 पनि बनाउनु परेन, 100वटा र त्यही सिंहदरबार अर्को बनाउनु पनि परेन। यही चाहिँ जुन जलायौ नि तिमीहरूले सिंहदरबार, यही जस्ता जलाएको उसैले पनि हो, ग्याङ त एउटै हो नि त।
उनले त कहाँ जलाएर,
सुन्नु न कुरो, यही चाहिँ सिंहदरबार जुन छ त्यो पुनर्निर्माण गरेर देखाइदिन्छौ बाबु, पुनर्निर्माण मात्रै गर्देऊ न। तर अहिलेका चाहिँ तपाईँको उता रौतहटबाट चाहिँ बनेका चाहिँ इँटा ल्याएर भएन, हरिसिद्धिको इँटा ल्याएर भएन, त्यो पुरातत्व महत्त्वको सिंहदरबार बनाइदिन सक्छौ बाबु, एउटा मात्रै बनाउनु पनि पऱ्यो, पुनर्निर्माण गरिदिन सक्छौ। र जसले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको शपथ खाँदैछ ऊ मान्छेले हिजो के भन्यो भन्दाखेरि त्यो 72को चाहिँ भुइँचालोले लडाएको धर्रा छ नि, त्यो केपी शर्मा ओलीकै चाहिँ पालामा चाहिँ जुन किसिमको अगाडिपट्टि बनायो नि त, त्यो त धर्रा होइन, यो त सेतो टावर हो भनेको छ नि त होइन। ल तिमीले बनाइदिन्छौ त अब सिंहदरबार, ऊ पनि हो नि त जलाउने त दमकल चाहिँ तपाईँको त।
कहाँ जलाउने के आरोप नलगाउनु न। अब छानबिन आयोगको प्रतिवेदन आएपछि मात्रै यो कुरो बोल्नुहोस् क्या डिल्लीजी, अहिले होइन। अहिले त मनगढन्ते हुन्छ, प्रमाण हुँदैन क्या।
तपाईँहरूलाई मैले भन्दाखेरि पत्याउनुहुन्थ्यो? ओह नेपालको सबैभन्दा शक्तिशाली व्यक्तिको भन्दाखेरि व्यक्ति होइन, पदको कुरा गर्ने हो भने तपाईँको प्रधान सेनापति हो भनिदिएको थिएँ मैले, प्रधानमन्त्री होइन र भन्थेँ। प्रधानमन्त्री राष्ट्रपति केही होइनन्। राष्ट्रिय मानवाधिकार आयोगले तपाईँको चाहिँ 23 र 24 को घटनालाई चाहिँ आधार मानेर चाहिँ उसले पनि त प्रतिवेदन त तयार पारेर छ नि त।
हो।
अनि सबैलाई चाहिँ सबैले दिएछन्, प्रधानमन्त्री, गृहमन्त्री, भूपू, वर्तमान चाहिँ के के छन् नि सबैले दिए, अशोकराज सिग्देलले बयानै दिएनन् अरे। भनेपछि यिनीहरू त चाहिँ त ऐन नियम कानुनभन्दा माथि देखेपछि त पावरफुल भएछन् नि त। अन्त वर्दीको तुजुक देखाइरहेका छन् यिनीहरूले, होइन? त सधैँ यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन। एउटा चाहिँ तपाईँको चाहिँ निश्चित समय आएपछि त्यो पापाको भाँडो पनि चाहिँ तपाईँको भरिन्छ, भरिएपछि फुट्छ, फुटेपछि को को कता कता छताछुल्ला हुन्छ नि त्यो म भन्न सक्दिनँ।
जस्तो देउवाजी चाहिँ मुलुक बाहिर छन् बिचरा, होइन? उमेर उहाँहरूको
होइन, त्यो त ऊ हरिवंशको गाना सुन्नु भएको छैन, हङकङ घुम्छन् दुईजना दम्पति बेची बेची पुर्ख्यौली सम्पत्ति भन्थे नि त। घुम्छन् त बिचरा, त्यो उमेरमा चाहिँ पिटाइ खाए अलिकति फ्रेस हुन पनि जानु पर्ने त्यो
होइन, उहाँहरूको रोग रहेछ भने उहाँको घुँडा दुख्ने होइन, के अरे हाम्रो चाहिँ आर्जुको, अनि देउवाजी आफ्नै पनि मेडिकल चेकअप, त्यो हिसाबले उहाँहरू सिङ्गापुर
होइन। त्यो त बिएनसीमै गरिदिए पनि भइहाल्थ्यो, निःशुल्कै गरिदिन्थ्यो नि दुर्गा प्रसाईले। छ त अत्याधुनिक मेसिनहरू छन् बिएनसीमा
के भने डिल्लीजी?
हो भने दुर्गा प्रसाईकोमा छ त त्यो 90 करोडको मेसिन ल्याएर छ। यी वीर अस्पतालमा पनि चाहिँ त्यो किसिमको चाहिँ तपाईँको चाहिँ घुँडा दुख्ने कोनि के गर्ने जटिल रोगको पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि समस्या समाधान गर्ने उपकरणहरू ल्याएछन्। तर हरामीहरू चाहिँ कोही कोहीले अब त्यो प्राविधिक रूपमा चलाउन जान्ने हुन् कि होइन, किनेर ल्याए कमिसन खाए भइगयो।
होइन, देउवाजीको के छ अब, आर्जुको के छ अब? यो अहिलेको सरकारले त पक्कै पनि अब यो शरणार्थी प्रकरणलाई अगाडि बढाउँछै जस्तो लाग्छ, प्राय सबैको अपेक्षा त त्यही छ।
होइन, मैले के भने शरणार्थी प्रकरण मात्रै होइन है, भुटानी शरणार्थी प्रकरण भन्नु भएन, त्यो मात्रै होइन भनिरहेको छु मैले।
त्यो होइन, त्यसमा त पुरै ध्यान छ नि त मान्छेले, अब त्यो चाहिँ अधकल्चो बनाइराखेका छन् यिनीहरूले।
होइन, अधकल्चो होइन, तपाईँको सबै चाहिँ अनुसन्धान गरेर फाइल रेडी छ। त्यसलाई चाहिँ तपाईँको नयाँ सरकारले चाहिँ तपाईँको चाहिँ मुद्दा हाल्ने पनि होइन। यो जुन हाम्रा चाहिँ नियोगहरू छन् नि, त्यो जिम्मेवारी नियोगहरू हो, त्यो नियोगहरू मार्फत चाहिँ तपाईँको चाहिँ प्रक्रियामा जानु पऱ्यो नि त। प्रक्रियाले तपाईँको कानुनले कारवाही गर्ने हो नि त।
होइन, त्यही त सरकारले त इनिसिएट भन्छ नि, अग्रसरता लियो भनेदेखि त
त्यो त लियो होइन, त्यो त लिनुपर्छ नि, लिन्छु भनेका थिए त लिनु परेन।
होइन, शरणार्थीको त फाइलै रेडी छ होइन र भने
सबै रेडी छ। र तपाईँलाई भनिदिन्छु म, जुन अहिले एकजना त्यो नानी के विकको चाहिँ तपाईँको यत्रो दिन भइसक्यो राम्रो चाहिँ अनुसन्धान भएन भन्ने चाहिँ जुन आइरहेछ नि त,
बलात्कारको इनिसा बिक
अब ती नानीको चाहिँ विषयमा प्रहरी निचोडमा पुग्छ। तर त्योभन्दा अगाडि तपाईँलाई मैले भनिदिन्छु, जस्तो अघि रामबहादुर थापा बादलको कुरो गरेको थिएँ नि त, ती निर्मला पन्तको चाहिँ प्रसङ्ग पनि यसरी व्यापक उठाएको थियो नि त, योभन्दा चर्को भएको थियो नि, केही पर्दैन, प्रहरीलाई सबै थाहा छ को भन् भनेर सोध्ने बित्तिकै चाहिँ यिनै रामबहादुर थापा बादलका छोरालाई चाहिँ प्रहरीले हत्कडी ल्याएर ल्याउनुपर्छ कि, त्यो अवस्था।
होइन, सबै प्रमाण आफैसित भए जत्तिकै भन्नुहुन्छ त बाबा।
मैले भनेको होइन भनेदेखि त मानहानि मुद्दा लाए भइगयो, के के मुद्दालाई आकर्षित हुन्छ लाए भइगयो नि त। कि त्यतिको सूचना लिने चाहिँ छ होला नि त मसँग पनि केही न केही लिङ्क त होइन।
होइन, के के बोल्छन्
यो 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 त मैले भनिदिनुपर्छ, अपराध गर्ने अपराधीलाई त दण्ड त दिनै पर्छ, छाड्नु हुँदैन
डिल्लीजी? ओलीजीको पिताजीको चाहिँ जुन देहान्तपछि त्यहाँ जुन चाहिँ पितृशोकमा छन्, तपाईँ पनि ओलीजीलाई भेट्न जानुभयो, भेट त भयो होला, के कुरो भयो?
केही न केही। के कुरो हुनु, क्रियापुत्रीसँग चाहिँ त्यहाँ चाहिँ तपाईँले यसो भयो उसो भयो यहाँ त्यहाँ भनेर चाहिँ त्यहाँ कुरा गर्ने हो र बुवाप्रति हार्दिक श्रद्धाञ्जली छ त्यही भन्ने हो, आउने हो, के भन्नु त्यो होइन, के भन्नु, के भन्नु होइन।
ओलीजीले केही भनेनन्?
त्यहाँ तपाईँको चाहिँ नि म छेउमै थिएँ, गीता अधिकारी जो हुनुहुन्छ नि हाम्रो भाइस क्याम्पस चिफ हुनुहुन्थ्यो नि, अब ए उहाँ हाम्रो डिल्ली खनाल भाइ, डिल्लीराम खनाल, ए चिन्छु नि म, किन नचिन्नु र,
ओलीले भने,
ए किन नचिन्नु, चिन्जान व्यक्तिगत रूपमा त चाहिँ तपाईँको चाहिँ नि व्यक्तिगत राम्रो नै हो नि, घनिष्ठै चिन्जान हो नि त, छरछिमेक मान्छे अब त ठुलो कुरै भएन नि। आजकल मिडियामा अलिक कम बोलेको चाहिँ नि देख्दैछु भन्ने कुरो चाहिँ भएको थियो हो।
ओलीले मेरा विरुद्ध कम भन्न खोजे होला।
होइन, विरुद्ध होइन बाबा, व्यक्तिगत रूपमा केपी शर्मा ओलीले मेरो आलुबारी पनि लडाइदिएका छैनन्, पिँडालुबारी पनि फाँडिदिएका छैनन्। तर एउटा कुरो के थियो भने आम नेपाली जनताले गुण र दोषका आधारमा बोल्न चाहिँ तपाईँको चाहिँ छाड्नु हुँदैन। हरेक चाहिँ तपाईँको चाहिँ नि तपाईँले नि भने जस्तो सार्वजनिक चाहिँ तपाईँको चाहिँ पदमा आसीन व्यक्तिहरूको
त समग्रमा बिचरा ओली आफ्नै समस्यामा छन्, एकपछि अर्को यो चाहिँ दैवको पीडा पनि छ। सँगसँगै ओलीजीको यो नेचर हेर्दाखेरि चाहिँ उनी अलिक सुध्रेलान्, पार्टीलाई राम्रो बनाउलान्, अर्थात् आफूमा करेक्सन गर्ला भन्ने कुनै आशा बाँकी छ?
होइन, त्यो त अब के गर्ने कसो गर्ने त्यो व्यक्तिगत कुराहरूतिर त म जाँदिनँ होइन।
होइन, नानीदेखि लागेको बानी भन्ने छ नि त।
सुन्नु न, व्यक्तिगत रूपमा होइन, जस्तो केपी शर्मा ओली अहिले प्रधानमन्त्रीको कुर्सीमा विराजमान थिए भनेदेखि त मैले त त्यो भनिदिन्थेँ नि त, तर अहिले त त्यो अवस्था होइन नि त। त्यसो भए उनीहरूले के गर्ने कसो गर्ने सुधार गर्ने बिगार गर्ने त्यो त उहाँको निजी चाहिने मामिलाको कुरो, त्यो विषयमा त मलाई बोल्न जरुरी नै भएन नि।
होइन, प्रचण्डजीले भने क्या हाम्रै आदि आफ्नै केन्द्रीय सदस्यले घन्टीलाई भोट हाले, अब सबलाई कारवाही गर्छु भन्छन् त प्रचण्डजी।
तपाईँलाई गर्दैन नि त किन आत्तिनु भयो नि? गर्छन् नि उनकैलाई गर्छन् नि, तपाईँलाई गर्दैन मलाई गर्दैन।
होइन, के दिन आइलागेछ पार्टीकै केन्द्रीय सदस्यले घन्टी
यो दिन त केही होइन भने के तपाईँ त देख्दै रहो देख्दै रहो देख्दै रहो भन्छन् नि, हेर्दै जानु के के दिन आउँछन्।
कस्तो हेर्दै जाने डिल्लीजी?
मैले 23 र 24 गतेको 2% मात्रै भनेको थिएँ, 98 बाँकी छ मुलुकले भोग्न भनेको थिएँ नि।
हो,
अब अस्तिको 21 गतेको चाहिँ चुनावी परिणाम जुन आयो नि, त्यो त यी दलहरूले भोग्दैछन् होइन। मैले त टोलीहरूलाई भनेको थिएँ, कङ्ग्रेस एमाले माओवादीका टोलीहरू छन् नि, आऊ टोली यता आऊ, तिमीहरूले ताली ठोक्यौ भने कहिले भने जुन दिन चाहिँ तिमीहरूका नेताहरूले सदनमा बसेर नेपालमा चाहिँ राष्ट्रथाको अन्त्य भयो भनेर घोषणा गर्दा ठोकेका थियौ ताली भने, ए त्यति बेला त ताली ठोकेका थियौँ भने ठिकै भयो त, राम्रै भयो त, तिमीहरू ताली होइन ठोकेछौ, ताली बजाएछौ, यसपालि चाहिँ तिमीहरूका टाउकामा घन्टी बजाएछन्, लेना देना बराबर, बज्न बजाउन अझै बाँकी नै छ। के भनिदिनु मैले? भएको थियो त्यो त भनिदिनु पऱ्यो नि।
हुन्छ डिल्लीजी, thank you so much.
ल धन्यवाद यहाँलाई पनि।
के भन्छन् भन्छन्।